हामीले गराउँदाखेरि एउटा डिसिजनले गर्दाखेरि एउटा टिमै फर्केको छ आधीबाट।
चाहिँ उहाँहरू लागेको। हजुर।
म हरिश प्रसाई, बाहुण्डाँगीमा क्लबको बोर्ड मेम्बर।
अहिले प्रतिनिधि उहाँ
नमस्कार, मेरो नाम प्रशान्त कोइराला। म बाहुण्डाँगी क्लबको सदस्य, साथै यस इन्डो–नेपाल क्रिकेट प्रतियोगिताको आर्थिक संयोजक।
नमस्कार, म कौशल उप्रेती, यस बाहुण्डाँगीमा हुन गइरहेको T20 नगर इन्डो–नेपाल टी–20 प्रतियोगिताको सहसंयोजक। तपाईँको परिचय नगरौँ कि सुरु गरौँ?
सुरु गरौँ। अब हामी एकदम छोटो मिठोमा सक्छौँ होइन। पहिले अलिकति एउटा हवै हो। अब बिचमा चाहिँ आएर अलिकति केही प्रतियोगिताहरू नभइरहेको कन्डिसनमा हाम्रो टिमले चाहिँ अब एउटा टुर्नामेन्ट गरौँ न त भन्ने हिसाबले एउटा टी–20 टुर्नामेन्ट हामी सुरु गर्न गइरहेको छौँ, जो चाहिँ भोलिदेखि चैत 4 गते चाहिँ यसको फाइनल हुन्छ। यो टिममा चाहिँ हामीले भारत र इन्डिया, भारत र नेपाल गरी जम्मा 12वटा टिम छन्। दमकदेखि यता, झापाको दमकदेखि यता र एउटा सिलगढी र एउटा हाम्रो नक्सलबारी ताराबारी युथ क्लब भन्ने चाहिँ दुईवटा टिम चाहिँ हाम्रो भारतको छ। र मेन यो खेल गराउनुको मेन उद्देश्य भनेको चाहिँ हामीले अबको दिनमा एकाडेमी क्रिकेटको पनि सँगसँगै चलाउने भन्ने हिसाबले चाहिँ उद्देश्यले चाहिँ हामीले यो सुरुवात गरेको हो। र अब यसको चाहिँ अब हाम्रो पुरस्कार राशि, यो टुर्नामेन्टको चाहिँ पुरस्कार राशि हामीले रु 50,000, प्रथम हुनेलाई 50,000, दोस्रो टिमलाई 30,000, सँगसँगै म्यान अफ the match र म्यान अफ the सिरिजलाई पनि हामी क्यास प्राइजबाटै हामी गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र यसको अनुमानित खर्च, यसको बजेट चाहिँ हाम्रो लगभग लगभग 3 देखि 3.5 लाखसम्मको हामीले टार्गेट लिएर हामी लागेका छौँ। अरू के नगरौँ,
गेम हुँदैछ, दिनमा कतिवटा गेम गराउन सक्छ?
दिनमा एउटा मात्रै हो, एक दिनमा एउटा गेम।
अनि यसमा चाहिँ यो जस्तो वडाको यहाँनिर चाहिँ सहकार्य देखियो होइन, यो नगर खेलकुदको सहयोग तपाईँहरूलाई छ कि छैन, अथवा सहयोग हुने आश्वासन त्यस्तो केही पाउनु भएको छ कि छैन?
हजुर हजुर हजुर
र अर्को कुरा जस्तो यसमा चाहिँ यो क्लब स्तरीय गेम हुँदैछ होइन, यसको यो खेलाडीहरूको विषयमा जस्तो बाहिर क्लबहरूले चाहिँ बाह्य जिल्लाबाट खेलाडीहरू ल्याउन पाउँछ कि पाउँदैन, त्यस्तो के के छ त्यसको?
हजुर। यो चाहिँ अब हामीले इन्डिया नेपाल भनिसकेपछि यसमा हामीले त्यो राखेका छैनौँ होइन। अब बाहिरबाट पनि इभन नेपालकै टिममा पनि इन्डियाको प्लेयरहरू खेल्दाखेरि हामीले छुट गराइदिएको छौँ होइन। सुरुमा चाहिँ हामीले नेपालको मात्रै गर्ने कि भन्ने पनि गरेका थियौँ, तर अब विशेष अब सबै समुदायको माग चाहिँ इन्डियाको टिम पनि बोलाउँ, अब हेर्नु पनि रमाइलो हुन्छ, केही कुरा पनि सिकिन्छ नि त, उनीहरूकोबाट सिकिन्छ भन्ने हिसाबले चाहिँ हामीले इन्डियाको पनि बोलायौँ। यसमा केही बाउन्ड्री चाहिँ छैन।
जस्तो यो एकाडेमीको कुरा आयो होइन, यो एकाडेमी चाहिँ व्यावसायिक हुन्छ कि सेवामूलक हुन्छ, यो के हो?
हजुर, सेवामूलकै गर्ने भनेर चाहिँ हामीले यसबाट केही रकम उब्रिन गएमा होइन, अब हामीले त्यसैमा लागेका छौँ। अनि अहिले बेसिक नानीहरूको लागि अब अहिलेको अबको सानो सानो बच्चादेखि लिएर स्कुल लेभलका नानीहरूलाई चाहिँ हामीले त्यहाँनिर एउटा यो पछाडि क्लबले पनि एउटा क्रिकेटको छुट्टै एउटा एकाडेमीको एउटा समिति बनाएर त्यहाँनिर सक्यो भने अलिक नेसनल लेभलकै हप्तामा एक दिनसम्म उहाँलाई आएर हेरिदिनु भयो भने हाम्रो चाहिँ त्यो उद्देश्य छ।
जस्तो यो अघि उहाँले भन्नुभयो होइन, यो 2040 सालमा आयोजना भएको क्लब, यसले चाहिँ फुटबलका गतिविधिहरू गर्दै आएको छ, अहिले क्रिकेटको गतिविधितर्फ उन्मुख देखिन्छ।
हजुर,
यो जिल्ला क्रिकेट सङ्घसँग समन्वय छ कि छैन, अनि यसको अम्पायरिङ चाहिँ कसले गर्छ?
अब यस्तो छ, यो चाहिँ फेरि अब एउटा अलिकति अप्ठ्यारो पनि कुरा रहेछ। अब यो हामीले टेनिस बल टुर्नामेन्ट भएको कारणले चाहिँ जिल्लाको चाहिँ अलिकति समस्या हुन्छ प्राविधिक उहाँहरूलाई चाहिँ होइन। अम्पायर चाहिँ हामीले अलिकति एकजना भाइ हुनुहुन्छ होइन, अब अलिकति मिलाएरै हामीले त्यो गर्नुपर्ने हुँदो रहेछ टेनिसको टुर्नामेन्टमा चाहिँ। उहाँको ठ्याक्कै नाम चाहिँ थाहा छैन, हामीले अब भोलि
नाम लाउन नमिल्दो पनि रहेछ प्लेयरहरूको होइन।
टेनिसको लागि चाहिँ अलिकति उयो गर्दो रहेछ क्या आइसिसीको।
केही लाइसेन्सवाला अम्पायरले चाहिँ टेनिसमा आएर अम्पायरिङ गरेको चाहिँ अब काहीँ पनि नआओस् भनेर चाहिँ निर्देशन दिएको छ।
भनेको जस्तो यो जिल्ला क्रिकेट सङ्घमा आबद्ध भएका क्लबहरूलाई मात्र उसले चाहिँ अथोराइज दिइरहेछ पछिल्लो समय होइन,
होइन, हाम्रो क्लब पनि जिल्ला सङ्घमा आबद्धै भएको क्लब हो, आबद्धै
जिल्ला क्रिकेट सङ्घमा आबद्ध भएको
हाम्रो अब त सँगसँगै तपाईँहरूलाई जानकारी पनि गरौँ, योभन्दा अगाडि काँकरभिट्टामा भएको बी डिभिजनको चाहिँ हाम्रो क्लब विजेता पनि हो क्रिकेट टुर्नामेन्टको
भएको।
जस्तो नि यो पछिल्लो समय क्रिकेटलाई विकास विस्तार गर्ने क्रममा यो टेनिस बललाई चाहिँ विस्थापित गर्दै जानुपर्छ भनेर विस्थापित भइरहेको बेला तपाईँहरूले चाहिँ फेरि टेनिस बलले नै गेम गराउँदै हुनुहुन्छ, यो चाहिँ किन यसो गर्नु?
झापाको। यो चाहिँ अब अलिकति समस्या के रहेछ भने अलिकति हामीलाई भौतिक रूपले जुन ग्राउन्डको विषयले अब पिच होइन, अब स्टिच बलको लागि तपाईँको हाम्रो टर्फ पिच त सायदै हामीले गर्दाखेरि झापामा एउटा दुइटा मात्रै छ।
अनि अब त्यो पिच म्याट कि त म्याट राखेर गराउनु पर्ने, म्याट पनि तपाईँको अलिकति मजाले मिलेको छैन भने त्यसले दुर्घटना पनि निम्त्याउन सक्ने, त्यो भएको हिसाबले चाहिँ अलिकति समस्या छ। तर अबको दिनमा चाहिँ हामी स्टिच बलकै टुर्नामेन्ट पनि आयोजना गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अब ग्राउन्ड त्यस सँगसँगै ग्राउन्डको पनि अलिकति व्यवस्थापन गर्नुपर्छ। अनि अब टर्फी चाहिँ अब हामीले सायदै त्यति मजाले देख्न पनि पाइँदैन यहाँ त। अहिले भद्रपुरमा चाहिँ निर्माण भएको छ भनेर सुनेको देखेको चाहिँ फोटोमा। अब त्यही भएर अब पिच चाहिँ प्रब्लम हो, नत्र भने त हामी स्टिच बलले नै गराउन सक्थ्यौँ।
अरू कसैको केही छ भने सोधौँ।
केही छैन। ल त्यसो भए अब सबैजनालाई धेरै धेरै धन्यवाद। अब सामूहिक रूपले निमन्त्रणा पनि गरेँ होइन। अब मजाले भोलिदेखि अब त्यहाँनिर होइन प्लेयर त म्याचको चाहिँ man of the सिरिजको चाहिँ 3000,
म्यान अफ the म्याचको प्लेयर अफ the series कि man of the series भन्नु?
Man of the series, man of the series.
Player
अनि त्यसमा अब बेस्ट ब्याट्सम्यान, बेस्ट बलरहरूलाई पनि हामी के पुरस्कृत गर्छौँ, त्यसको चाहिँ मनी प्राइज यो गरेका छैन। अनि अब टिमहरू भनेको टाइसिट हामीले अब प्रिन्ट गरेर ल्याउनु सकेन, हामीले सामाजिक सञ्जालमा हामीले राखेका छौँ होइन। अब दमकदेखि यता छ, अनि सिलगढीको एउटा टिम छ, एउटा ताराबारीको टिम छ, 10 नेपाल, 2टा भारत।
10वटा नेपाल, 2टा भारतको।
म अलिकति थप्छु ल। बाहुना युवा क्लब चाहिँ 2040 सालमा स्थापना भएको झापाकै पहिलो क्लब। अनि यसले चाहिँ निरन्तर रूपमा चाहिँ फुटबलको टुर्नामेन्टहरू चाहिँ गर्दै आएको र अहिले हालसालै फुटबल ट्रेनिङ सेन्टर नै खोलेर अहिले हामी नियमित बिहान र बेलुका फुटबल ट्रेनिङ गराइरहेको अवस्थामा क्रिकेट पनि एउटा राष्ट्रिय स्तरको खेलको रूपमा आइरहेको बेलामा क्रिकेट खेल्ने खेलाडीलाई पनि बाहुना युवा क्लबमा जोडौँ भन्ने हिसाबले र निकट भविष्यमा एउटा एकाडेमी खोलेर निरन्तर फुटबल जसरी सिकाइरहेको छु त्यसरी क्रिकेट पनि सिकाउन सकौँ भन्ने उद्देश्यका साथ यो हामीले टुर्नामेन्ट चाहिँ गर्न आँटेको कुरा तपाईँहरूलाई म जानकारी गराउँछु क्लबको तर्फबाट।
र यसको आयोजक चाहिँ बाहुण्डाँगी युवा क्लब नै हो, जुन अघि मैले छुट्याएँ होइन। अब यहाँ क्लबको प्रतिनिधि अध्यक्ष आउनु सक्नु भएन, अलिक कार्यव्यस्त भएर प्रतिनिधि आउनु भएको छ। र यो खेलको लागि पनि छुट्टै हामीलाई समिति उहाँहरूले नै निर्माण गरिदिनु भएको छ, हामी सबै यसमा लागेको छौँ। अब यसको भोलिको कार्यक्रम 10 बजीदेखि हुन्छ। भोलिको ओपनिङ म्याचको चाहिँ प्रमुख अतिथि वार्ड नम्बर 4 का अध्यक्ष अर्जुन कुमार कार्की हुनुहुन्छ। र यसमा चाहिँ हामीलाई सबैभन्दा ठुलो भूमिका यो खेल गराउनलाई चाहिँ वार्ड नम्बर 4ले नै सहकार्य गरेर हामीलाई एउटा केही रकम पनि उहाँहरूले छुट्याइदिनु भएको छ होइन।
कहाँ हुन्छ खेल चाहिँ?
खेल सरस्वती माविको खेल मैदान
र हामीसँग अरू संस्था पनि जोडिएको छ, जस्तो
अब जोडिँदैछ अहिले। अब सहयोगी संस्थाहरू चाहिँ अब ठ्याक्कै अब यो भन्ने बित्तिकै त नहुँदो रहेछ होइन, जोडिँदै गइरहनु भएको छ। उहाँहरूलाई पनि हामीले फेसबुकबाटै हामी धन्यवादहरू दिइरहेको छौँ।
र स्थानीय खेलप्रेमी युवा साथीहरूबाट पनि हामीलाई चाहिँ रकमहरू प्राप्त भइरहेको कुरा पनि जानकारी गराउँछु।
क्लबको के अरे? क्लबको
म चाहिँ यो क्रिकेट टुर्नामेन्टको चाहिँ संयोजक हो, क्लबको सदस्य हो।
क्लबको।
हामीले गराउँदाखेरि एउटा डिसिजनले गर्दाखेरि एउटा टिम।
चाहिँ उहाँहरू लागेको।